ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आज यस कार्यक्रमको संयोजन गर्नुभएको छ यहाँ गुरुले। आज हामीहरू यहाँ उपस्थित हुन पाएका छौँ, यसमा हामी साह्रै प्रसन्न छौँ र सम्पूर्ण विद्वद्वरहरूमा नमस्कार छ। र आज विशेष सत्सङ्गको अवसर, अब सत्सङ्ग त सधैँ नै गर्नुपर्ने हो। यो सत्सङ्गद्वारा नै हाम्रो चित्तवृत्ति, यो चित्त सफा हुन्छ सत्सङ्गद्वारा। किनभने वेदव्यासजीले सत्सङ्गद्वारा सत्सङ्ग गर्नका लागि प्रेरित देवर्षि नारदले गर्नुभएको छ। देवर्षि नारदले हे वेदव्यासजी, हजुरले 17 पुराण रचना गर्नुभयो, वेदलाई विभाजन गर्नुभयो, वेद व्यास, एउटै रहेको वेदलाई विभाजन गर्ने व्यास, वेद व्यास, व्यासको अर्थ हो विस्तार। वेद व्यासलाई वेदको विभाजन गर्दा, 17 पुराण रचना गर्दा, महाभारत जस्तो ऐतिहासिक ग्रन्थ रचना गर्दा पनि चित्त शुद्धि नभएर, चित्त विक्षेप भइराखेर, अत्यन्तै चिन्तित भएर देवर्षि नारदले सत्सङ्ग नै महा ठुलो कुरा छ, सत्सङ्ग गर्नुपर्छ हे वेदव्यासजी भनेर आफ्नो पूर्वजुनीको चरित्र सुनाउनु भएको छ। तत्पश्चात सरस्वती नदीको किनारमा साम्य प्रासना गरेको ठाउँमा भागवत जस्तो ग्रन्थ रचना गर्नुभयो वेदव्यासजीले। त्यसै भएको हुनाले सत्सङ्ग चाहिँ ठुलो कुरा हो। सत्सङ्गले के जानिन्छ त भने धर्म, अर्थ, काम, मोक्ष यी चतुर्विध पुरुषार्थ मानव मात्रले गर्ने कर्तव्य हुन्। धर्म, अर्थ, काम, मोक्ष यति चिज प्राप्त गर्नका लागि शास्त्रमा बताइएको छ कि बुद्धिन्द्रिय मनः प्राण जनान असृजत प्रभु मात्रार्थम च भवार्थम च आत्मने कल्पनाय च। बुद्धि, इन्द्रिय, मन, प्राण यी चार कुरा परमात्माले हामीलाई दिनुभएको छ। चार चतुर्विध पुरुषार्थ प्राप्त गर्न, एक धर्म, अर्थ, काम, मोक्ष। अर्थ र काम बीचमा छन्, धर्म अगाडि छ, मोक्ष अन्त्यमा छ। लक्ष्य मोक्षको हो, मानवको पहिलो धर्म हो। धर्म भन्नाले धारणा गर्नु, आफ्नो निष्ठामा रहनु धर्म। धर्मस्य तत्त्वं निहितं गुहाय शास्त्रमा बताइएको छ। धर्मको तत्त्व त अत्यन्तै सूक्ष्म छ। धर्म भनेको आफूले त्यो धर्ममा त अडिने मात्रै हो, धर्म भनेको गर्ने चिज होइन। त्यसै हुनाले धर्म, अर्थ, काम, मोक्ष, पहिला धर्म र धर्ममै रहेर अर्थ आर्जन गर। त्यो अर्थ फेरि काम छ, काम भनेको त्यही अर्थद्वारा आफूले काम उपभोग गर। तत्पश्चात लक्ष्य मानवको मोक्ष प्राप्त गर्नु। मोह क्षयति इति मोक्ष। मोक्ष भनेको चाहिँ मोह क्षय भएको अवस्था। मोक्ष प्राप्त गर्नका लागि सबैभन्दा पहिला कुरा अन्तःकरण सफा चाहिन्छ। त्यसमा बुद्धि, इन्द्रिय, मन, प्राण यी चारवटा कुरा चाहिँ परमात्माले हामीलाई शरीरमा जडान गरिदिनु भएको छ। शरीरमा इन्द्रिय बहिर्मुखी छ, इन्द्रियहरू बाहिरपट्टि जडान भएका छन्। इन्द्रियलाई त यसो गर्नुपर्छ, अन्तर्मुख नगरिकन परमार्थ जान्न सकिँदैन। परमार्थ भन्ने वस्तु मुक्त छ कि न निरोधो न चोत्पत्ति न बद्धो न च साधक न वै न मुमुक्षुर न वै मुक्तो इत्येष परमार्थत भनेर बताइएको छ उपनिषदमा कि मोक्ष जो बन्धनमा छ, बन्धन भएकालाई हो मोक्ष हुनुपर्ने। आत्मा त मोक्ष नै छ। मोक्ष भएकै हुनाले त्यो त स्वतःस्फूर्त स्वयं राजते इति स्वराट प्रकाश स्वरूप छ आत्मा। जान्न पर्ने पनि त्यही हो। सम्पूर्ण शास्त्रको लक्ष्य पनि यही हो कि हामीले चतुर्विध पुरुषार्थ प्राप्त गरेर अन्त्यमा मानव जीवन यो दुर्लभ जुनी सुलभ तरिकाले प्राप्त गरेका छौँ। अनेक जुनीको पुण्यले गर्दा निर्देह माध्यम सुलभम सुदुर्लभम भनेर बताइएको छ एकादश स्कन्धमा भागवतको कि यो देह नै दुर्लभ छ, यो मानव देह पाउनु नै दुर्लभ छ, तापनि हामीले सुलभ तरिकाले पाएका छौँ। यसमा पनि चतुर्विध पुरुषार्थ प्राप्त गर्नु मानवको लक्ष्य। र अहिले त भौतिकवादी संसार भौतिकवादी भएको छ। त्यो भौतिकवादी आनन्द प्राप्त गर्नका लागि भौतिकवादी भएको छ। एउटा चिज ल्याउँदा त्यसबाट आनन्द आउँछ कि ल्याइसक्यो, त्यो ल्याउँदा त उसको अन्तःकरणको त्यो कलमस छ, त्यो कलमस यसो हट्दछ, सामान किन्ने बेलासम्म किनिसक्यो, फेरि त्यो कलमसले ढाक्छ। त्यसै हुनाले यो अतत्मा तद्बुद्धि हुनु नै अध्यास हो। अध्यास भनेको अज्ञान, अज्ञान भनेको नजान्नु। नजानेको के त भन्दा यो म भन्ने तत्त्व हामीले जानेको छैन। म भनेको यो शरीरमा म भन्ने कुरा काहीँ पनि हामीले हेर्दै जाँदा कुनै पनि पार्टमा कुनै चिज पनि म होइन, योभन्दा भिन्नै छ। यहाँ त शरीरै तीन प्रकारका हुन्छन्, थूल सूक्ष्म कारण। हामीले जान्नुपर्ने तत्त्व चाहिँ म हो। म त यो शरीर फालिसकेपछि बल्ल म तत्त्व भेटिन्छ। र यो अन्तःकरणको वृत्तिलाई, तीक्ष्ण वृत्तिलाई जुन अव्यवसायी बुद्धिद्वारा मात्रै परमार्थलाई जान्न सकिन्छ। ए आत्मा त यो म नै आत्मस्वरूप हो। शास्त्र अनेक छन्, वेदमा त वेदका महावाक्यहरू छन्। अहं ब्रह्मास्मि भन्ने वेदको महावाक्य हो। यो वेदको महावाक्यमा बताइएको छ कि अहं भनेको म, ब्रह्म भनेको जुन आत्मा स्वरूप, म भन्ने वस्तु, अस्मि भनेको हुँ, म नै ब्रह्म हुँ भनेर वेदमा भनिएको छ। यो महावाक्य आवान्तर वाक्य छन्। यसलाई बुझाउनका लागि कि वेदले सिधै आदेश दिन्छ। वेदले त फकाउन थाल्दैन, फकाउने त पुराण साहित्य आदिले मात्रै हो। अब वेदले त ठाडै भनिदिन्छ कि अहं ब्रह्मास्मि तत्त्वमसि, तत्त्वम असि, त्यो तिमी हौ। अब यतिले त हामी बुझ्दैनौँ। यसैका लागि 18 पुराण बने, 108 उपनिषद बने, 108 उपनिषद आदि बने, पुराणहरू बने। यो सम्पूर्ण त्यही महावाक्यलाई बुझाउनका लागि। त्यसै हुनाले श्लोकार्धेन बुझ्नुपर्ने कुरा त आधा श्लोकमा छ कि कोटी ग्रन्थहरू छन्, ग्रन्थ कोटी ग्रन्थ छन्, बुझ्नुपर्ने कुरा चाहिँ आधा श्लोकमा छ। ब्रह्म सत्य जगन मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य छ, यो जगत मिथ्या छ, शास्त्रले बताएको छ। र जीव नै ब्रह्म हो, जो हामी अज्ञान भएको कारणले गर्दा जीव जस्तो भ्रान्ति भएको मात्रै हो, वास्तवमा हामी शिवै हो। तुषेण बद्धो व्रीहि स्यात् तुषा भावेन तण्डुल भनेर बताइएको छ कि जति बेलासम्म त्यो धानमा भुस लागेको हुन्छ, त्यो भुस हटाइ, वास्तवमा चामलै थियो, त्यो भुस हटाउने बित्तिकै पुनः चामलको नाम दिइन्छ। त्यो भुस जस्तो चाहिँ हाम्रो अन्तःकरणमा अनादिकालदेखि अज्ञान जमेको छ, त्यो अज्ञानलाई हटाउनु छ। र अब एउटा कुरा, यो हामीहरू संस्कृत पढ्नका लागि पहिलादेखि नै अब 60 सालदेखि त हामी यो सामाजिक फिल्डमा धेरै अगाडि बढ्यौँ। 60 सालदेखि हामीले सामाजिक क्षेत्रमा काम गऱ्यौँ। द्वन्द्वकाल नै थियो त्यति बेला। द्वन्द्वकालमा घरैबाट सुरु गऱ्यौँ हामीले। हामी गुरुकुलमा, पहिला गुरुकुलमा बस्यौँ पढ्नका लागि। गुरुकुलमा सम्पूर्ण भागवत अध्ययन गरिसकेपछि अब घरमा सबैभन्दा पहिला बुवाले आयोजना गर्नुभयो र घरमै हामीले भागवत बतायौँ। त्यसपछि अब सबैजना गाउँभरिका छरछिमेकहरूले, होइन घाटमा चाहिँ भनौँ न, घाटमा तल खोलाको किनारमा घाट हुन्छ, तर धेरैवटा गाविसको एउटा घाट छ हाम्रो गाउँमा। त्यहाँ हामीले 60 सालमा भागवत वाचन गऱ्यौँ। त्यति बेला द्वन्द्वकाल थियो, कति क्रान्ति पनि भने कतिजना माओवादीहरूको पनि सपोर्ट नै भयो हामीलाई, किनभने क्रान्ति अब यो केटी मान्छेले गर्ने पनि यो त त्यसमाथि पनि ब्राह्मणले गर्ने कुरा के, त्यहाँमाथि पनि केटी त अब स्त्री भनेको त भिन्न प्रकृति, यो साह्रै राम्रो लाग्यो भनेर धेरै धेरै हामीलाई प्रशंसा पनि गर्नुभयो। र त्यसपछि धेरै ठाउँमा हामी गयौँ र बेलकोटमा जाँदा बेलकोट पनि बेलकोट गढी छ अहिले, त्यहाँ पनि हामीलाई सहयोग नै भयो, धेरै जसो महिलाहरूले गर्नुभएको भनेर धेरै सहयोग पनि गर्नुभयो। धेरै ठाउँमा अब कति ठाउँमा त हेर्नका लागि 3-4 दिन त त्यो सप्ताहमा पनि अब केटी मान्छेले भनेको यो त गाह्रो कुरा हो भनेर बुढापाकाहरू अलि विश्वास नगर्ने, विश्वास पनि भएन कति ठाउँमा। अनि विश्वास गराउनलाई 3-4 दिन लाग्थ्यो। उता भकुण्डे बेसी हुँदा त हामी शिवपुराण भन्नको लागि गएका थियौँ, आजभन्दा 10-12 वर्ष अगाडि होला। त्यति बेला 4 दिन जति लाग्यो हामीलाई। थाहामा त हामीले कलाकार पनि केटी नै राखेका थियौँ कि एउटा अभियान हुन्छ भनेर, बजाउने के कलाकार वाद्यवादक गाउने पनि केटी मान्छे नै हुनुहुन्थ्यो, अनि वाचन गर्ने हामी थियौँ। 3-4 दिनसम्म त मान्छेहरू कम आउने, यसो हेरेर मात्रै जाने, के हो के हो भनेर। अनि 3-4 दिनपछि अलि फेरि माहौल बढ्दै गएर अन्त्यमा त एकदम रुवाबासी जस्तै तिल मात्रै त्यो सप्ताहमा चढाएको तिल मात्रै 7 पाथी भएछ भकुण्डे बेसीमा होइन। त्यस्ता कार्यक्रम धेरै भए। त्यसै हुनाले संस्कृत चाहिँ यो हामीहरूले अध्ययन गर्नुपर्ने भाषा, किनभने हाम्रो भाषाको जननी, किनभने हाम्रा सम्पूर्ण शास्त्रहरू संस्कृतमा छन्। हामीहरूले टीका मात्रै पढेर त्यसको अर्थ बुझिँदैन, जानिँदैन पनि। त्यो अर्कोको भाषा भएको हुनाले अर्कोले त्यसको अर्थ अर्कै गर्न पनि सकेको हुन्छ। त्यसै हुनाले आफैले यो संस्कृत शिक्षा चाहिँ आफैले अध्ययन गर्नुपर्दछ। आफैमा परिपूर्ण छ संस्कृत भाषा, त्यसमा धातु त्यसै छन्, पाणिनीले बनाएका सूत्रहरू अजर अमर छन्। त्यसै हुनाले संस्कृत चाहिँ हामीलाई त असाध्यै श्रद्धा नै लागेर हामी सुरु गऱ्यौँ। पहिला त हामी सङ्गीत पढ्यौँ, पहिला ललित कला क्याम्पसमा, यहीँ पछाडि छ ललित कला क्याम्पसमा हामीले बिएसम्म सङ्गीत पढिसकेपछि अब सबै साथीहरूले अब कोही गीतमा चक्का निकाल्ने भन्न थाल्नुभयो। अब हामी त्यो के गर्ने त लक्ष्य नै भएन त्यति बेला। लक्ष्य नभएपछि अब बुवाले भन्नुभयो कि अब होइन संस्कृत पढ्नुपर्छ, संस्कृत पढौँ, त्यो संस्कृत त सङ्गीतमा बनाउनु मिल्छ भनेपछि हामीले अनि सङ्गीत छोडेर संस्कृतपट्टि लाग्यौँ। हामी संस्कृत अध्ययन गर्नपट्टि लाग्यौँ। हामी चाहिँ वाल्मिकीबाट पहिला भाषा प्रशिक्षणबाटै गएको हो। भाषा दियौँ पहिला जाँच, भाषा दिएपछि उत्तर मध्यमा, अनि शास्त्री, अनि आचार्य। मेरो चाहिँ विषय इतिहास पुराणमा मैले आचार्य गरेको हो। मैले विष्णु पुराणमा शोध गरेँ। विष्णु पुराण पहिलो पुराण भएको हुनाले विष्णु पुराण चाहिँ वेदव्यासजीका पिता पराशरले लेख्नुभएको विष्णु पुराण। विष्णु पुराण अर्को पनि छ, वेदव्यासजीले रचना गर्नुभएको 23,000 श्लोक सङ्ख्या भएको पुराण। पराशरले लेख्नुभएको विष्णु पुराण 6,000 श्लोक सङ्ख्याको पुराण हो। त्यसै हुनाले यो संस्कृत त अहिलेको लागि हाम्रो अपरिहार्य जस्तै भइसक्यो। अरू देशमा पाश्चात्य मुलुकमा यो संस्कृत अनिवार्य जस्तै हुन लागिसक्यो। हाम्रो देशमा चाहिँ अब शिक्षामा पनि कमी छ, कुनै शिक्षामा नीति पनि लागू भएको छैन। किनभने प्रत्येक स्कुलमा प्रत्येक बालबालिकाहरूलाई पहिला त नैतिक शिक्षा, संस्कृत शिक्षा हामीले पढ्ने बेलामा थियो। हामीले नैतिक संस्कृत शिक्षा पढेको हो 700 पूर्णाङ्क हुँदा। 800 पूर्णाङ्क भइसकेपछि चेन्ज भयो, त्यसपछि संस्कृत पनि हरायो, नैतिक शिक्षा पनि छैन। त्यसै हुनाले यो राज्य स्तरबाटै हामीहरूले जनजनमा कि त हामी प्रत्येक मानव यो सम्पूर्ण मानिसहरूले नै हामीहरूले एक आपसमा सुरु गरेर गाउँ गाउँमा गुरुकुल सञ्चालन गर्नु पर्यो, संस्कृत गुरुकुल, कि त शिक्षा नीति नै बनाउनु पर्यो। दुईटा भन्दा हाम्रो विकल्प बाटो छैन। संस्कृतमा हामीहरू लाग्नका लागि, हाम्रा युवा पुस्तालाई प्रेरणा दिनका लागि, हाम्रो त युवा पुस्ता त सबै बिग्रि नै सके, किनभने कसैलाई थाहै छैन, नेपाली त पढ्नै पर्दैन जस्तो भइसक्यो, नेपाली लेख्न पनि आउँदैन, इङ्ग्लिस जाने भने इङ्ग्लिस जानिसकेपछि जब 12 पढिसकेपछि बाहिर जाने वातावरण, विदेश जाने वातावरण बन्यो। त्यसै हुनाले हामीहरू यो सत्सङ्ग भन्ने कुरा, यो संस्कृतको कुरा त इतिहास जस्तो हुन लाग्यो। यो घर घरमा, टोल टोलमा, मन्दिर मन्दिरमा, हामीहरूले घर घरमा हलहरू छन्, आफ्नै पनि बैठक कोठा रुम छन्, त्यसमा सत्सङ्गको आयोजना गर्नुपर्ने हुन्छ। र एकादशीको दिन 15 दिनमा एकचोटि एकादशी आउँछ, त्यो एकादशीको दिन भए पनि हुन्छ। बरु डाक्टरले नखा नखा भन्यो भने व्यक्ति मान्ने भयो, एकादशीलाई नमान्ने भयो, एकादशी व्रतै नगर्ने भयो। डाक्टरले चाहिँ अब खाना हुँदैन, सुगर लागेको छ, प्रेसर भएको छ, यो यो खा, यो यो नखा भन्दा चाहिँ हुने भयो। र शास्त्रले बताएको छ कि 15 दिनमा एकचोटि एकादशी गर, आइतबारको व्रत छ, सोमबारको व्रत छ, मङ्गलबारको व्रत छ, प्रत्येक बार सातै बारका व्रत छन्, विधि छन्। यदि त्यो सातै दिनको सकिँदैन फेरि 15 दिनमा एकादशी आउँछ। व्रतहरूमा उत्तम एकादशी व्रत बताइएको छ। त्यसै हुनाले टोल टोलमा सत्सङ्गको अवसर, यो सत्सङ्ग पनि जीवन र जगतलाई बुझ्ने, किनभने अन्त हामीहरू गएर गफ गऱ्यौँ भने अरूको देखिन्छ कि त्यो चाहिँ नराम्रो हो जस्तो लाग्छ। सत्सङ्गमा गयो भने आफ्नो भुल थाहा हुन्छ, म भुलिएको रहेछु कि जान्नुपर्ने त परमार्थ रहेछ भन्ने कुरा सत्सङ्गमा गएपछि बल्ल यथार्थ कुरा थाहा हुन्छ कि ऐना भनेको कुरा चाहिँ सत्सङ्ग नै हो। सत्सङ्गमा नगइकन कुरो बुझिँदैन, कुरो नबुझिकन हामीलाई आनन्द आउँदैन। हामीले प्राप्त गर्नु छ आनन्द। आनन्द भनेको परमात्माको स्वरूप सत चित र आनन्द। सत भनेको सधैँ रहिरहने, चित भनेको चैतन्य, चेतन तत्त्व जो व्यापक छ। आनन्द भनेको जुन जीवलाई आनन्द चाहिँ चाहिएको छ, आनन्द चाहिँ बाहिर छ भनेर बाहिरपट्टि मात्रै लाग्यो। यो सम्पूर्ण हामी मानवहरू सम्पूर्ण किन बाहिरपट्टि लागेका छौँ त भन्दा इन्द्रियहरू छन्। यी इन्द्रियहरू चाहिँ परमात्माले बाहिरपट्टि जडान गरिदिनु भएको छ। किनभने मन्दिरमा हामी पुगिसकेपछि पनि, मन्दिरमा गइसकेपछि त्यो ईश्वरलाई हेर्नका लागि यो बाहिर भएका आँखाले देखेर हुँदैन। त्यसै हुनाले परमात्मालाई भनिएको छ अवाङ मनस गोचर, मन वाणी जहाँ पुग्दैन र भगवानको स्वरूप यस्तै हो भनेर हामीले न त बताउनै सक्छौँ, त्यो त बालबुद्धि भनेर बताइएको छ एकादश स्कन्धमा। त्यसै हुनाले परमार्थ जान्नका लागि, आत्मसाक्षात्कार गर्नका लागि त सत्सङ्ग नै हुनुपर्दछ। सत्सङ्ग भनेको सज्जानाम सङ्गति इति सत्सङ्गति, सज्जनहरूको सङ्गत गर्नुपर्दछ। सज्जनहरूको चाहिँ के हुन्छ त भन्दा आफूले सज्जनले आफै जस्तो बनाउनुहुन्छ। जस्तै पारसमणिले सुनलाई छोयो भने, जुन फलामलाई छोयो भने सुन बनाउँदछ, तर पारसमणि नै चाहिँ बनाउँदैन। तर सन्तले हामीलाई फेला पार्नुभयो, सन्तको हाम्रो सङ्गत भयो भने हामीलाई सज्जनता सन्त समानै बनाउनुहुन्छ, आफै जस्तो बनाउनुहुन्छ। त्यसै हुनाले सज्जनहरूको सङ्गत गर्नुपर्दछ। सज्जन भनेका त महापुरुष, किनभने सद्गुरुको उपदेशद्वारा नै भवसागर तर्न सकिन्छ। भवसागर भनेको के हो त भन्दा हामीसँगै यहाँ छवटा शत्रु रहेका हुन्छन्, काम, क्रोध, लोभ, मोह, मद, मत्सर आदि गरिएका शत्रु छन्। यी षड शत्रुलाई हामीले जित्न सक्दछौँ। यी षड शत्रुलाई नजितिकन हामीहरू, यो इन्द्रियलाई नजितिकन हामीहरू परमात्मालाई प्राप्त गर्न सकिँदैन। किनभने हय भनेर बताइएको छ कि इन्द्रियलाई त घोडा भनेर बताइएको छ। त्यो घोडा छ भने यदि घोडाको लगाम त्यो आफ्नो अन्डरमा घोडा राख्न सकेन भने लडाइदिन्छ घोडाले। त्यसै हुनाले यो इन्द्रियहरू त घोडा हुन्, यिनीहरूलाई आफ्नो अधीनमा राख्न सक्ने त्यसलाई जितेन्द्रिय महापुरुष भनिन्छ, जसले मनलाई निग्रह गर्न सक्दछ। मन निग्रह गर्यो भने मात्रै परमार्थ जान्न सकिन्छ। मनमा कुनै कुरा पनि भिद्यते हृदय ग्रन्थि भनेर बताइएको छ कि जुन हृदय रूपी यो ग्रन्थि भनेको गाँठो छ, यो त कसरी भेदन हुन्छ त भने यो मनमा कुरा उठेन भने हाम्रो सम्पूर्ण मनमा सङ्कल्प विकल्प आदि गरिएका मनका वृत्तिहरू हुन्छन्। त्यो वृत्तिको अन्त्य भयो भने त्यो नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यो नै परमार्थ जान्ने लक्षण हो। तीव्र मोक्षको इच्छा नभइकन मोक्ष हुन सकिँदैन, वैराग नभई पनि हुँदैन। एकपटक हामी मरणासन्न अवस्था नभइकन परमार्थलाई जान्न सकिँदैन, जीवन र जगतलाई जान्न सकिँदैन। अब बताइएको छ कि यो कर्म नगरी पनि हुँदैन, त्यो कर्म नछोडी पनि हुँदैन। अन्त्यमा एउटा भर्याङ छ भने त्यो भर्याङको पहिलो पाइलोमा नटेकिकन अन्तिम पाइलामा पुगिँदैन। त्यसै हुनाले कर्मकाण्ड भनेको चाहिँ पहिलो सिँढी मात्रै हो। त्यो कर्मकाण्डलाई नछोडेसम्म ज्ञान हुँदैन। कि ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते अर्जुन भनेर बताइएको छ। ज्ञानरूपी अग्निले त्यो कर्मकाण्डलाई सबै नडराइकन ज्ञानको उदय हुँदैन। पहिला त कर्मैलाई डराउनुपर्छ। त्यो कर्म त तीन प्रकारका छन्, एउटा कायिक शरीरबाट हुने कर्म, हात गोडाले गर्ने कर्म, एउटा वाचिक वाणीद्वारा गर्ने कर्म, अर्को छ मनबाट गर्ने कर्म। सबैभन्दा खराब चाहिँ मनबाट हुने कर्म। अब हामी बसिराखेका बेलामा पनि त्यो मनले चाहिँ कर्म गरिरहेको हुन्छ, यसो गर्न पायो हुन्थ्यो, यसो गर्न पायो हुन्थ्यो, यो सुन्दै गर्दा पनि मनले काम गरिरहेको छ। त्यसै हुनाले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा ध्यानम निर्विषयम मन। ध्यान भनेको के हो त भन्दा यो मनमा केही पनि कुरो नउठ्नु नै ध्यान हो। मनमा कुरो उठिराख्यो भने त्यो ध्यान भएन, त्यो पूजाको चौकोमा बसेर गरेको ध्यान ध्यान काम लाग्दैन। त्यसै हुनाले अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मन भनेर शास्त्रमा बताइएको छ। अभेद देख्नु चाहिँ ज्ञान हो, मनमा केही पनि कुरा नउठ्नु चाहिँ ध्यान हो भनेर शास्त्रमा बताइएको छ। त्यसै हुनाले यो कर्म चाहिँ कर्मकाण्डले हामीले संस्कृत पढिसकेपछि त्यो कर्मकाण्ड हो, त्यो चाहिँ श्राद्ध गर्ने, तिथि श्राद्ध गर्ने यति मात्रै हो भन्ने यो बुझ्नु सबैभन्दा गलत कुरा चाहिँ यही नै हो। यो कुरा यही नै लागेको छ कि संस्कृत पढिसकेपछि बर्बादै भयो, यो त पण्डित पो भएछ, यो त श्राद्धै गर्ने हो, अर्ध पूजाआजा गर्ने हो, यही हो भन्ने यो चाहिँ होइन। संस्कृत भनेको हामीले जान्नै पर्ने कुरा हो। यो यस्तोमा गएको कारणले हामीलाई पनि कतिले भन्नुभयो कि संस्कृत पढेर के गर्ने, श्राद्ध गर्ने होइन पो भन्नुभयो। श्राद्ध गर्ने होइन, पूजा तिमीहरूले गर्ने होइन, के किन संस्कृत पढेको, त्यो त कामै छैन पनि भन्नुभयो कति ठाउँमा त। त्यस्तो भयो। भन्ने कुरा शास्त्रमा कर्मकाण्ड त एउटा सिँढी मात्र हो, पहिलो सिँढी। पहिलो सिँढी कर्मकाण्ड हो। त्यो कर्मकाण्डबाट त्यो पूजापाती मात्रै होइन, त्यो दर्शनमा पुगिसकेपछि पूजापाती सबै हराउँछ। यो जगत, जीवन र जगतका विषयमा उठ्छ कुरा। यो जीवन, यो जगत सम्पूर्ण मनको विलास भनेर जगतलाई बताइएको छ। देखिएको संसार नै शिरोमणि लेखनाथ पौड्यालले बुद्धि विनोदमा बताउनु भएको छ कि असत्य संसार सदैव देखिने, जुन सत्य हो त्यो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा मन। हे मन त भन्, जुन सत्य भनेर शास्त्रले भनेको छ त्यो कुरा चाहिँ देखिँदैन, जुन असत्य भनेर बताएको छ शास्त्रले त्यो चाहिँ हामी देखेर त्यसैमा रमाएका छौँ। विचित्र उल्टो परिपञ्च यो किन तलाई मालुम छ कि यो कुरा। ठ्याक्कै विपरीत पो छ त। शास्त्रले होइन भनेर संसारलाई भनेको छ, हामीले देखेका छौँ त्यही संसार, त्यही संसार हेर्छौँ, त्यसैमा रमाउँछौँ र हामी मर्छौँ। लेखनाथले लेख्नु भएको छ बुद्धि विनोदमा, हे मन तँलाई थाहा छ कि भन् भनेर यही मनलाई सोध्नु भएको छ शिरोमणिले। किनभने यो खतरा भनेकै यो मन हो। मनसो भ्युदयो नाशो मनो नाशो महोदय। यो मन त नाच्नुपर्छ। महापुरुषहरूले, महासन्त महापुरुषहरूले यो मनलाई नै मार्दछन्। त्यसै हुनाले जन्म मृत्यु हुँदैन महापुरुषहरूको। महापुरुष ऋषिमुनिहरूको, महापुरुषहरूको, तत्त्वदर्शी महापुरुषहरूको जन्म मृत्यु किन हुँदैन त भने मनै मरेको हुन्छ। मन जति जति बेलासम्म रहन्छ त्यति बेलासम्म पाप पुण्य बन्दछ। पाप पुण्य बन्ने यही मनुष्य जुनीमा हो। र मोक्ष जाने कि पाप पुण्य त्रिवेणीमा छ मनुष्य जुनी, ऊ स्वर्ग जाने कि मोक्ष गति प्राप्त गर्ने कि आत्मालाई ती चिनेर साक्षात्कार भएर जीवनमुक्त पुरुष भएर बस्ने कि नरक जाने। देवयुनीमा भुल हुँदैन, त्यसै हुनाले पाप पुण्य बन्दैन। पशु आदि जुनीमा त्यो भोग जुनी मात्रै हो। त्यो भोग गर्दा उनीहरूलाई न त पाप हुन्छ न पुण्य नै हुन्छ, त्यो थाहै हुँदैन। पशु जुनीमा मैले यो गरेँ, यो गरेको छु, यो गर्न बाँकी छ भन्ने कुरा थाहा हुँदैन। त्यसै हुनाले पाप पुण्य पशु जुनीमा पनि बन्दैन र देवयोनिमा पनि बन्दैन। बन्ने पाप पुण्य बन्ने जति यही मनुष्य जुनीमा हो। त्यो पाप पुण्य पनि महापुरुषहरूले यो मनलाई मारेका हुनाले मन, यो संसार मनको विलास त्यसैले भनिन्छ कि यो मनमा कुरा उठ्न नदिने, मनलाई जति सानो आकारको बनायो मनको वृत्तिलाई त्यति हामीलाई सुख हुन्छ। मनको वृत्तिलाई आकारलाई जति फराकिलो बनाउँदै लाग्यो त्यति दुःख हुन्छ। त्यसै हुनाले मनको आकारलाई सबैभन्दा सानो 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 बनाउँदै ल्याएर मनमा मनको वृत्ति नै हराउनु पर्दछ। त्यसै हुनाले अन्तःकरण छन् हाम्रा यी 24 तत्त्वले यो शरीर बनेका छन्, जुन 5 ज्ञानेन्द्रिय छन्, 5 कर्मेन्द्रिय छन्, पञ्चमहाभूत छ, पृथ्वी जल तेज वायु आकाश, पञ्च तन्मात्रा छन्, शब्द स्पर्श रूप रस गन्ध 20 भए, कर्मेन्द्रिय ज्ञानेन्द्रिय 5 5 गरेर 10 भए, पञ्चतन्मात्राले 15 भए, पञ्चमहाभूतले 20 भए। अब अन्तःकरण छ, मन बुद्धि चित्त अहङ्कार गरेको यो अन्तःकरण छ, 24 तत्त्व भए। 24 तत्त्वमा 25औं तत्त्व जीवात्मा र 26औं तत्त्व योग दर्शनमा बताइएको छ ईश्वर। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर, जो हुनै नसक्ने काम गर्दछ उही हो ईश्वर। ईश्वर चाहिँ आत्मा एकोहम बहुश्याम प्रजायेय, म सारा लय गर्नु पर्यो भने परमात्माले आफू म एउटै छु अनेकौँ भइजाउँ भन्ने सङ्कल्प गर्ने बित्तिकै सृष्टि हुन्छ, फेरि आफूमै लीन गर्नुहुन्छ। यथोर्ण नाभि सृजते गृह्ण देव भनेर बताइएको छ शास्त्रमा। जुन माकुरो र परमात्मामा भेद छैन भनेर पनि बताइएको छ, किनभने माकुरोले आफै जाल सृष्टि गर्छ शरीरबाट र त्यो जाल सृष्टि गरिसकेपछि हिँड्ने बेलामा छाउरा पनि खान्छ माकुरोले, कुनै बचेका मात्रै बच्ने हुन्, अरू त छाउरै पनि खान्छ। र अन्त्यमा सम्पूर्ण ती छाउरा सहित त्यो सम्पूर्ण जालो पनि आफैमा लीन गर्दछ, जसरी परमात्मा पनि त्यस्तै हो। त्यसै हुनाले म एउटै छु, म हजारौँ भइजाउँ भन्दा हामी सबै बन्यौँ, फेरि परमात्माले लीन गर्नुभयो, फेरि एकै। त्यो न घट हुन्छ न बढ, परमात्मामा लीन हुँदा परमात्मा ठुलो पनि हुनुहुन्न र परमात्माले यो सृष्टि गर्दा परमात्मा झिनो भएर सुकेर पनि जानुहुन्न। त्यसै हुनाले पूर्णात् पूर्णमुदच्यते, पूर्ण सत्य हो, त्यो पूर्णबाट घट्दैन, घट पनि हुँदैन, बढ पनि हुँदैन। त्यसै हुनाले र परमात्माको उन्नयनमा पहिलो सिँढी त कर्म, भक्ति, ज्ञान। ज्ञान अन्तिम सिँढी हो। पहिला कर्म गर्नु पर्यो श्रद्धापूर्वक। देवम भूत्वा देवम यजेत भनेर बताइएको छ। देवतै भएर देवताको पूजा गर्नु पर्यो, त्यो सामान्य भएर देवताको पूजा गरेर त्यो पूजा हुँदैन। त्यो कर्म गर्ने बेलामा पनि त्यसै गरी गर्नुपर्दछ। त्यही त कर्ममा त्रुटि हुन्छ, त्यो कर्ममा त्रुटि हुँदा हुँदा त्यो त्रुटि नै भगवान श्रीकृष्णले भन्नुभएको छ कि तिमीले त्यो धर्म गरी भन्ठान्दैछौ, त्यो धर्म भनेकै त्यहाँ अधर्म भइराखेको हुन्छ। त्यसै हुनाले सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, त्यो धर्म तिमीले भन्ठानेको धर्म नै अधर्म हो, त्यो धर्मलाई छाडिदेऊ, मेरा शरणमा आऊ भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ। त्यसै हुनाले त्यो धर्म गरी भन्ठान्दा, धर्म हुँदा, धर्म गर्दा हामी जति जुन कर्म गरिराख्छौँ पूजा आदि, त्यो धर्म गर्ने बेलामा जति पाप गर्ने बेलामा सचेत हुन्छौँ, धर्म गर्ने बेलामा हुँदैन। त्यसै हुनाले त्यो तिमीले मानिराखेको त्यो जुन धर्म भन्ठानेका छौ त्यो धर्म पनि धर्म वास्तवमा धर्म होइन, त्यसैले अधर्म भइरहेछ। त्यसै हुनाले त्यो धर्म भनेको कुरालाई छाडेर बरु मेरै शरणमा पर। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भनेर यहाँ बताउनु भएको छ भगवान श्रीकृष्णले गीताजीको 18औं अध्यायमा। त्यसै हुनाले अब जुन ज्ञानभन्दा पवित्र वस्तु संसारमा अर्को छैन, ज्ञान पवित्र इह विद्यते भनेर बताइएको छ गीतामा 4औं अध्यायमा कि ज्ञान त परिपूर्णतम, ज्ञान त सबैमा छ। विशेष ज्ञान प्राप्त गर्नका लागि सामान्य अग्नि सबै काठमा हुन्छ, विशेष अग्नि बनाउनका लागि अरणी मन्थन गर्नुपर्छ, दुईटा काठ रगेड्नु पर्दछ जसरी। त्यसै गरी विशेष ज्ञान भनेको आत्मसाक्षात्कार हुनका लागि यो वृत्तिलाई ब्रह्माकार वृत्ति बनाउनु पर्दछ। ब्रह्माकार वृत्ति नभइकन यही नजिकै भएको आत्मालाई पनि चिन्न दिँदैन। किनभने जीवात्मा र परमात्मा ठ्याक्कै विपरीत भएर बसेका छन्। एउटा यता फर्केको छ, एउटा यता फर्केको छ। त्यो जीवात्मा परमात्मासँग नमिलिकन शान्ति हुँदैन। त्यसै हुनाले यी इन्द्रियलाई अन्तर्मुख गरेर सधैँ साधना गरेर यो अन्तःकरण रूपी यो भाँडो छ, यसलाई सफा नगरी, चित्तवृत्तिलाई सफा नगरिकन परमात्मा जान्न सकिँदैन, मोक्ष हुन सकिँदैन, मोक्ष भएको कुरा थाहा पनि हुँदैन। परमात्मा भन्ने जुन परमात्मा भन्ने तत्त्व, आत्मा भन्ने तत्त्व त त्यो त जान्ने थाहा रूप मात्रै हो, थाहा रूप हो। जस्तै प्रकारले हामीले थाहा पाइसके, ज्ञान त हामीमा छ, तर त्यो अज्ञानले राखेको छ। किनभने भगवान श्री कृष्णले अर्जुनलाई 18 अध्याय गीता बताउनु भयो। बताउनु भइसकेपछि केही समयपछि विस्मृति भयो अर्जुनलाई। किनभने त्यही भएर सत्सङ्ग भनेको चाहिँ प्रत्येक दिन अध्ययन गर्नुपर्दछ, प्रत्येक दिन सत्सङ्ग गर्नुपर्दछ। यदि हामीले विस्मृति हुन्छ, ज्ञान पनि विस्मृति हुन्छ। त्यसै हुनाले भगवान श्री कृष्णले बताउनु भयो श्रीमद् भगवद् गीता, त्यसपछि अनुगीता छ अर्जुनलाई सम्झाइएको गीता, पुनः फेरि स्मृति गराइएको ज्ञानलाई रिभिजन गरिएको ज्ञान हो अनुगीता महाभारतमा छ। त्यसै हुनाले ज्ञानै भई हामी साक्षात्कारै भयो भने पनि त्यो परमात्माको विषयमा, ज्ञानका विषयमा अझै जानकारी गरिराख्नु पर्दछ, सधैँ सत्सङ्ग भइराख्नु पर्दछ। जीवन के हो, जगत के हो, म किन जन्मेँ, मेरो जन्मिनुको लक्ष्य के हो, लक्ष्य थाहा पाइराख्नु पर्दछ। यो भन्दै अब अहिलेलाई यो विशेष सत्सङ्गको यो कार्यक्रममा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।